ल ल, सबैलाई धन्यवाद छ। थुप्रै मान्छेहरू आउनु भएको थियो, गइ पनि सक्नु भएको छ कति। ल धन्यवाद छ हामी सबैलाई। यो हाम्रो डिभाइडरदेखि अब यहाँ तल होइन सम्म चाहिँ हामी रोप्छौँ। आज हामीसँग प्राप्त बिरुवा हामीले रोपिसकेका छैनौँ। त्यो रोपेको त्यो बिरुवा चाहिँ हाम्रो माली दिदी बहिनीहरूलाई पनि दिनुपर्छ होला। त्यसलाई कसरी बिरुवालाई स्याहार गर्ने कसै कोही नलेज छ, यसो मात्र गरिहालौँ। कोही छ? छैन, छैन। त्यो लगेर के गर्ने, कृष्णजीलाई भनेर होइन, गुम्सिएर बा फेरि हुन्छ कि ओइलिन्छ कि कता हो, कृष्णजीको सल्लाह लिएर कृष्णलाई फोन गरेर होइन, ए के अरे सुखरामजी एकछिन मैले यहाँ केही भन्दैछु नि होइन, हामीले त बुझिहाल्नुपर्छ क्या कुरा त। हामी त तिर तिर सिटीमा पो त तिर तिर सिटीमा तिर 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 सिटी बजाएर स्याट्ट उठिहाल्ने, तिर तिर कुदिहाल्ने हो, तिर तिर त स्टप भइहाल्ने है। सुन्नु है यहाँ राम्रो राम्रो सुन्नु है, राम्रो सुन्नु। अब यहाँ हामी बिहानै पछि होइन हाम्रो चाहिँ यो फुल रोपाइ हुन्छ, जबसम्म हामी सिद्ध्याउँदैन तबसम्म प्रत्येक दिन बिहान हुन्छ। बिहान आउँदाखेरि ग्रिन टीमा तपाईँ आउन सक्नुहुन्छ बिहान 6 बजी, 6:30 बजी, 6:30 बजी चाहिँ म एक मिनट पनि पर्खिँदिनँ, कुदिहाल्छु। आज पनि 2-3 जना छोडिनु भयो, गुनासो गर्नु होला। त्यस पछाडि स्याट्ट आउने होइन, अनि यहाँ अब पाएक कति जेल हुन्छ त्यति जेल काम गर्ने अनि जाने हो है। अब अफिस जानै पर्यो, नत्र त यहाँ दिनभरि यो त सकिहालिन्थ्यो होइन, त्यो चिज छ। र हाम्रो माली दिदी बहिनीहरू पनि हुनुहुन्छ यहाँ। भरे दिनमा चाहिँ त्यो छोडेकोहरूमा होइन, कहाँ कहाँ चाहिँ त्यो गोर्न सकिएन, त्यो छोडेकोमा कचिया लिएर काट्ने होइन, पन्जा लाएर कचिया चलाउने। फेरि पन्जा बिना कचिया चलाउँदा कहिलेकाहीँ यसो भयो भने फेरि होइन, यसो भयो भने अलिक दुख्छ होला, त्यो चिज छ। अनि के अरे नगर प्रहरी पनि एकजना चाहिँ यहाँ दिनमा खटाउने ल, बाइकमा अथवा स्कुटी दिएर तल माथि सट्ट सुट्ट आइराख्ने। अब यहाँनिर के अरे गाई गोरु चौपाया चरेर फेरि यो खायो भने पोहोरको जस्तो समस्या हुन्छ। अब यसपालि चाहिँ त्यो हुन दिनु भएन र त्यो छ, खासै केही छैन। र तपाईँहरूलाई अब अहिले काम गर्दा गर्दै मैले स्टप गरेँ होइन, काम धेरै गर्नु मन लाग्छ भने त समयमा आउनु न होइन, ठ्याक्कै 6:30 यहाँ आइपुग्नु अथवा ग्रिन टीमा काम नाफै कति हुन्छ हुन्छ, तर हामी 8 बजी आउँछौँ, अब 9 बजीको जानु पर्ने नै हाल्छ होइन, त्यो चिज छ। त्यसले गर्दाखेरि त्यो पनि हो, जहाँ त बाध्यता छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। जय होस् सबैको है, जय होस्। अब जाउँ कि नाचौँ, जाउँ कि नाचौँ? ननाच्ने? ठिक छ। ल अब हामी लागौँ तब है, यताबाट होइन, हामी कता कताबाट आएका छौँ। गाडी यो ऊ हो, आँखा घुमाइराख्ने लाटा जस्तो होइन, ए भएर नहिँड्ने। श्रमदाता भन्ने बित्तिकै चलाक भयो, चङ्ग दिमाग, छङ्ग दिमाग है, स्याट्ट बुझिहाल्ने। र माकुमजी तपाईँ र के अरे हाम्रो ओमजीले सचेतको।
खन्नु पर्यो।
अनिवार्य बाटो खन्ने त्यसले झर्लाङ्गी श्रमदान भन्थे।
हजुर, गाउँतिर।
त्यति बेलाको झर्लाङ्गी भनेपछि त्यसरी बुझ्नु पर्थ्यो। अहिले दसैँ आउनु आँट्यो नि, त्यति बेला यो पञ्चकाल, त्यो पहिलेभन्दा त्योभन्दा सुब्बाकालमा त्यस्तो थियो, बाटोघाटो बनाउने, फुलसुल रोप्ने चलन थियो।
हजुर हजुर हजुर।
तर पछाडि त्यो पञ्चकाल आयो अनि फेरि अहिले त के के दल आयो, यिनीहरूले त त्यो लाइनमा लगेन, हामीले बिर्साउँदै लग्यो। यो नि हो नि, हामीले त के अरे श्रम गरेर बापत उब्जिएको बापत खानु पनि पाउँछौँ, लाउनु पनि पाउँछौँ, श्रमबाटै हुने हो। काम नगरी त कहीँ पनि हुँदैन। हामीभन्दा चौगुना यो जापानहरू, अरू कोरियाहरू, चाइनाहरू काम गरेरै उनीहरूले विकास भयो क्या। र हाम्रै भाइ दाजुभाइहरू उनीहरू शिक्षित भएर गयो। हामी चाहिँ अल्छे, त्यो अल्छे पारी हो।
यो मेयर हर्क साम्पाङको अभियानमा चाहिँ तपाईँ कसरी जोडिनु भयो?
यो मेयर साम्पाङभन्दा पहिले हामी जनसरकारमा थियौँ के, जनसरकारमा पानीको विषय,
जनसरोकार मञ्च। ए हजुर,
पानी विषय लिएर हामी थियौँ है। अनि पछि मेयर प्रदेशबाट आएपछि उहाँले हामीले ल्याएको भनौँ न, अहिले सल्लाह दिएको उसले पनि मान्यो।
है
त्यति बेला उसले कसम खाएर लागेको छ, म पानीको लागि ज्यानै बाजी राखेर लाग्छु भनेको छ। अनि विश्वास लाग्यो, अनि उहाँसँगै लाग्यौँ
भनेपछि आज थुप्रै परिवर्तन आयो।
आजसम्म। अब हामीले सोचेको थियौँ, मैले त सोचेको थिइनँ कि साङपाङले आएर यस्तो गर्छ भन्ने त मलाई त्यो यहाँ कन्सेप्टमै थिएन। पानी चाहिँ जसै पनि जे गरेर के अरे मरीमा के मेटेर लाग्छ होला भन्ने मात्रै विश्वास थियो।
अहिले त
अहिले त यो त नसोचेको के भयो भयो, यो म के अरे भन्ने ठाउँ छैन।
है, तर साह्रै राम्रो काम गर्नु भएको छ।
अब काम भनेको जो देशको लागि राष्ट्रको लागि चाहिँ हितको लागि ल्यायो क्या, त्यसले नलाग्ने त कुरै आएन।
यही कामलाई चाहिँ धेरैले मन पराउनुहुन्न फेरि
होइन, त्यो अल्छीले त मन पराउँदैन।
है।
अनि जो ठगेर खाने, कसै त ठगेर खाने हुन्छ नि। सबै मान्छे भनेर एउटै खालको हुँदैन है हाम्रो यो नसिबहरू। एकदम अर्काले गरिसकेपछि थपक्कै खानु बस्ने बानी भएकाहरू, आमाले ठग्ने बाबुले ठग्ने त जनतै ठग्छ, देशै ठग्छ क्या।
हजुर, जस्तै पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङले गरेको कामको परिणामहरू देखिँदैछन्। अहिले निकै राम्रो राम्रो कामहरू भइरहेका छन् होइन, तर बिचमा चाहिँ थुप्रै आन्दोलनहरू उठे अथवा यो आन्दोलनहरू भए, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, आन्दोलन स्वाभाविक हो त्यो। अब नसोचेको गरिसक्यो, गरेपछि त अब हाम्रो त भाग खोसिने भयो भन्ने भयो नि त।
सकिने भयो
त्यही कारणले आन्दोलन गरे, अरू के होइन, म देख्दिनँ अरू त।
ए भनेपछि अब हर्क साम्पाङले हामीलाई केही बाँकी नराख्ने भयो भनेर आन्दोलित भए।
होइन, कामको लागि उसले त गरेर देखायो, जनता सबै ऊपट्टि लागेको त लाग्नै पर्यो त, सही छ त, नलागेर कसो। अब अहिले कोही उनीहरूले त के व्याख्या गर्नु जरुरी छैन, उनीहरू सबै जनताले थाहै छ। पहिलेको अहिलेसम्म गर्ने नेताहरूले गरेको क्रियाकलाप त सबैले थाहा छ नि त। यहीँ लागिबस्यो भने त त्यो त हामी त लाटा गङ्गा भनेर भयो नि त। जे भने पनि भनिबस्ने मानिबस्ने। अब जस्तो यो धरानको एउटा मिसनमा एडिबीले पैसा ल्यायो, खायो अरे, सफल त भएन अरे, हामी त्यो ऋण तिरिबस्नु रे, नबोल्नु रे भन्छ नि त पार्टीहरू, होइन? ऋण त तिर्नै पर्यो नि त, जसरी पनि बदनाम हुन्छ। भोलि ऋण यो नतिरेपछि अरू ऋण त नपाउला, होइन? हामी चाहिँ नबोली तिरिबस्नु चाहिँ बोल्नु पर्यो। त्यसले गर्दा अब सक्सेस नभएको बापत साङपाङ आउनु पर्यो, साङपाङले अर्कै अभियान ल्याउनु पर्यो नि त। उनीहरूले पूर्ति गरेको किन दुःख थिएन नि साङपाङले पनि यो गर्ने, होइन?
हस्, धन्यवाद।
हस्, thank you. Nogen सेवारो।
तपाईँको चाहिँ पठाएका रेमिटेन्स अनि उहाँहरूको भोट चाहिँ किन नचल्ने? त्यो त मानव अधिकार हनन भएको थियो। व्यापक रूपमा यो मानव अधिकार हनन भएको छ। यो मानव अधिकार हनन कसरी भयो भन्दाखेरि हाम्रो देशमा करिबन 60 देखि 80 लाख युवाहरू जो चाहिँ यहाँ भोट पाउनका लागि योग्य युवाहरू छन्। हाम्रो देशको भोट तपाईँहरूलाई थाहा छ होला, भोटिङको ब्यालेटमा 50%, 60%, 55% मात्रै भोट झर्छ। बाँकी कहाँ जान्छ त 40-45% भन्दाखेरि तमाम युवाहरू विदेशमा छन्। ती विदेशमा भएका युवाहरूलाई चाहिँ हामीले युवा के अरे पिँढीलाई चाहिँ हामीले किन चाहिँ यो देश निर्माण गर्ने अधिकारको निम्ति चाहिँ किन चाहिँ वञ्चित गराइयो त? त्यो वञ्चित गराइनु हुँदैन भनेर चाहिँ आज भोक हडताल गर्नु उहाँहरूले जायज छ। त्यस कारणले गर्दाखेरि पनि मैले के भन्छु भने यस्तो मागलाई मान्छेले सबैले हामीले आम नागरिकले चाहिँ यसलाई बुझेर सम्बोधन गर्नुपर्छ राज्यले। र भर्खरै रिसेन्टली मैले हाम्रो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू होइन, उहाँको मैले इन्टरभ्यू हेरिरहेको थिएँ। अनि वडासम्म त ठिक छ ल भन्दै हुन्थ्यो क्या, वडासम्म त ठिक छ लु, पालिकासम्म त ठिक छ लु, सांसदसम्म त ठिक छ भन्दै लास्टमा गएर चाहिँ माथि चाहिँ हुँदैन भनेर भनेको। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ बारम्बार बारम्बार त्यो प्रधानमन्त्री बन्दै तपाईँको राष्ट्रको सम्पत्ति दोहन गर्न चाहन्छ। र यदि त्यस्तो सच्चा देशभक्ति यदि 5 वर्ष कार्यकाल सहितको कार्यकारी आयो भने त सारा तपाईँको यी तपाईँका भ्रष्टहरू त जेल जानेवाला छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब सबै तपाईँको चाहिँ प्रशासन, पुलिस प्रशासन, अड्डा अदालत, कर्मचारी तन्त्र सबै तपाईँको संयन्त्र चलाएर चाहिँ देशलाई चाहिँ तपाईँको यो हालतमा पुर्याउने नेताहरूको भोलि गएर चाहिँ यहाँ देशबाट उठीबास हुने डरले चाहिँ उहाँहरू चाहिँ यो प्रत्यक्ष निर्वाचित चाहँदैनन्। र यो प्रत्यक्ष निर्वाचित भयो भने चाहिँ के हुन्छ भन्दाखेरि संसारमा सबैभन्दा शानको कुरा आउँछ। अहिले एउटा उदाहरण म दिन चाहन्छु, नेपालका नेताहरूलाई किन चाहिँ विदेशी भूमिमा सम्मान गरिँदैन भन्दाखेरि नि 3 महिने हो कि आज हो कि प्रधानमन्त्री अहिले आउँदा आउँदै भरे फर्किँदा प्रधानमन्त्री नहुन पनि सक्छ। यस्ता खालका चाहिँ नि तपाईँको प्रविधि भएका नेताहरूलाई प्रधानमन्त्रीले कसले सम्मान गर्छ त? एउटा हैसियत त हुनु पर्यो नि त, कमसेकम जनताले चुनेको, जनताबाट निर्वाचित यदि ऊ चाहिँ नि गएका 5 वर्ष कार्यकाल होस् त, संसारको कुनै पनि देशमा जाँदाखेरि त्यहाँका राष्ट्र प्रमुखले लिएर आउँछ, एउटा कर्मचारी, एउटा तपाईँको विभागीय कर्मचारीले आएर तपाईँको चाहिँ राष्ट्र प्रमुखहरूलाई चाहिँ लानुपर्ने अवस्था किन आयो त यो देशमा? विदेशमा जाँदाखेरि किन नेपालीहरूको चाहिँ तपाईँको चाहिँ नेताहरूको चाहिँ यो इज्जत छैन, किन त्यहाँनिर सम्मान गरिँदैन भन्दाखेरि यही कारण हो। 3 महिने, 4 महिने, 5 महिने, 6 महिने प्रधानमन्त्री हुन्छ, आज छ भोलि छैन, भोलि छ पर्सि छैन, तिनीहरूलाई सम्मान गर्ने किन? त्यस कारणले गर्दाखेरि त्यो हिसाबले गर्दाखेरि पनि अब चाहिँ जनताबाटै निर्वाचित हुनुपर्छ भनेर यो चिजमा तपाईँहरूलाई म के पनि अवगत गराउन चाहन्छु भने धरानमा हामी तपाईँको निरन्तर मङ्गलबारलाई हामी तपाईँको जनमतबार भनेर हामीले यो माग गरिरहेका छौँ। यो एकदमै जायज माग हो। त्यस कारणले गर्दाखेरि पनि ती युवाहरू जसले आज चाहिँ नि पानीसम्म नखाइकन होइन, के तपाईँको चाहिँ नि अन्न पानी छोडेर तपाईँको जुन प्रकारको तपाईँ उहाँहरूले चाहिँ आन्दोलन गरिरहेको छ, उहाँहरूलाई तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनाले समर्थन गर्नुपर्छ र उहाँहरूका जस्ता माग र यो उहाँहरूको व्यक्तिगत होइन, यो चाहिँ समग्रमा देशको उन्नति र देशको प्रगति र देशको स्वाधीनतासँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई साथ समर्थन दिनुपर्छ है, त्यो भन्नु हो।
उहाँहरू भन्नाले आरएनजीओ
आर्यन राई र तपाईँको अहिले ललित सुनार भन्ने उहाँ दुईजनाले चाहिँ अहिले तपाईँको रातभरि दिउँसोभरि उहाँहरूले एउटा सानो पाल तानेर चाहिँ अहिले भोक भोकै उहाँहरूले तपाईँको आन्दोलन गरिरहनु भएको छ यो तिनवटा कुरालाई लिएर। त्यही भएर चाहिँ यो कुरा चाहिँ एकदम राष्ट्रको सबै आम नागरिकले जान्न र बुझ्न जरुरी छ। यो देशको काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले अब यो ठाउँमा त्यो खालको स्थिति ल्याउन दिँदैनन्। त्यो भएर अहिले यिनीहरू चाहिँ के भन्दाखेरि संसारमै काहीँ नभएको होइन गठबन्धन गरेका छन् है। यो कस्ता खालको गठबन्धन भने कहीँ तपाईँको संसारमा त्यस्तो गठबन्धन पनि हुन्छ, पहिलो र दोस्रो भयो, लुट्ने देश दुई तिहाई भन्छ, दुई तिहाईले के गर्यो अहिलेसम्म हेर्नुहोस् ल। अहिले दुई तिहाई बहुमत भएको सरकारले यदि लु सक्छ र गर्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको लु अवधारणा ल्याएर आउँछ त उनीहरू दुई तिहाई भएको, तब हामी मान्छौँ क्या। हचुवाको भरमा भ्रष्टाचार गर्नु छ अनि 5 वर्षसम्मको हदम्याद राख्ने होइन, तपाईँको भ्रष्टाचारीलाई 5 वर्षभित्रमा कारवाही गरेन भने तपाईँको चाहिँ नि के अरे उनीहरूलाई मिनाहा भन्ने खालका जस्ता कानुनहरू संशोधन गर्दै ल्याउने दुई तिहाई बहुमत भनेको यही हो त, जनताले चाहेको यही हो त, होइन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ आम जनताले बुझ्न आवश्यक छ कि भ्रष्ट दलाल सरकारहरू अब देशको लागि एकदमै तपाईँको अभिशाप भइसकेको छ। यो देशको लागि एकदम तपाईँको चाहिँ यो क्यान्सरै भइसकेको छ भन्नुपर्छ। यो क्यान्सरलाई अब एउटै मात्र विकल्प हो, काटेर फ्याँक्नु बाहेक केही छैन। शरीरभरि फैल्यो भने त्यसले भोलि गएर मृत्यु पनि ल्याउन सक्छ भने जस्तै यो देशको यो तपाईँको क्यान्सर भइसकेका पार्टीहरूलाई अब जनताले बिल्कुल नै तपाईँको चाहिँ अब चाहिँ काटेर फ्याँक्ने अर्थात् यसलाई चाहिँ तपाईँको अपरेसन गर्ने बेला भएको छ। र त्यसको लागि चाहिँ तमाम हाम्रो चाहिँ नि सचेत आम नागरिकलाई यो चिजमा समर्थन जनाइदिनु हुनुको लागि पनि मेरो उहाँहरू सबैजनालाई अनुरोध छ।
सबै तपाईँ काठमाडौँ कहिले आउनुभयो?
म हिजो आएको थिएँ काठमाडौँ भन्दा पनि म अरू थुप्रै एउटा जिल्लामा जिल्ला दौडानमा थिएँ, त्यो गर्दै गर्दै जस अहिले म हिजो आइपुगेँ भनौँ न। हिजो
काठमाडौँको यात्रा कस्तो भयो?
एकदमै राम्रो रह्यो होइन। करिबन मलाई सबभन्दा राम्रो अनुभव चाहिँ के पनि भयो भन्दाखेरि नेपाल भनिन्छ नि त होइन, तर एउटा त्यहाँ एउटा उपत्यका भ्याली, त्यहाँ 3वटा जिल्ला छ, काठमाडौँ, भक्तपुर, ललितपुर। अनि त्यो काठमाडौँ, भक्तपुर, ललितपुरमा करिबन 1 करोड मान्छेहरू त्यहाँनिर बस्दो रहेछन्। भनेपछि तपाईँको नेपालको आधी जनसङ्ख्या त त्यहीँ नै रहेछ। अब आधी 60-70 लाख त 80 लाख भन्छन् लगभग होइन, 80देखि माथि पनि क्रस भन्छन् लगभग। युवाहरू विदेशीमा छन्, विदेशमा छन्। अब भएका वृद्ध वृद्धहरू, आमा बुवाहरू जो तपाईँको रोगीहरू जसलाई तपाईँको चाहिँ विदेशमा त्यहाँ सुट गरिँदैन ती व्यक्तिहरूलाई केहीलाई अब गाउँमा बस्नु भएको छ, अब केही साथीहरू सहर बजारमा बस्ने गरेका छन्। भनेपछि तपाईँको लगभग लगभग आधी जनसङ्ख्या अहिले नेपालको त्यहाँ तपाईँको काठमाडौँ उपत्यका भ्यालीमा बस्दो रहेछ।
किन होला
त्यो भ्यालीमा बसिरहँदाखेरि मलाई एउटा कुरो के लाग्यो भने अब देशमा तपाईँको चाहिँ नि एकदमै आम जनता चाहिँ फ्रस्ट्रेट छ। के रहेछ भन्दाखेरि देश चाहिँ यस्तो अवस्थामा मैले यस्तो नेपालमा तपाईँको चाहिँ अहिले चामलमा अहिले हामी देख्छौँ नि त, म सुदूर तपाईँको चाहिँ पश्चिमाञ्चलको कैलाली, धनगढी होइन, तपाईँको चाहिँ बाँके, बर्दियाका साथीहरूसँग पनि भेट भयो। त्यहाँनिरकै त्यो 3-4वटा जिल्लाले हेर्ने हो भने नेपाललाई तपाईँको चाहिँ 2 साल पुग्ने अनाज तपाईँको चाहिँ चामल पुग्दो रहेछ क्या त्यहाँनिर। तर त्यहाँका चाहिँ कृषकहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ डिमोटिभेट गराइँदो रहेछ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न त्यहाँ हुन नदिँदो रहेछ भन्दाखेरि त उहाँहरूको चाहिँ त्यो अन्तिममा गएर समर्थन मूल्य चाहिँ गरिदिने, तपाईँको 3-4 महिना पछाडि पैसा दिने समर्थन गर्ने भएपछि उहाँहरूले त्यो सबै भारतलाई, भारतीय व्यापारीहरूलाई त्यहाँका धानहरू बेची पठाउँदो रहेछ। त्यही भारतीय व्यापारीले फेरि नेपाललाई चामल बेच्छ, फेरि नाफा खाएर प्याकिङ गरेर पोलिस सोलिस गर्छ नि त। चामलहरू के छ भने अलिकति टिकाउको लागि के हुन्छ भने पोलिस गर्नुपर्छ, चिल्लो बनाउनुपर्छ भन्नु खोजेको। जस्तो जस्ट तपाईँको मिलबाट पिसेर मात्रै राख्यो भने 3-4 महिनामा चामल ड्यामेज हुन्छ, त्यसलाई पोलिस सोलिस गरेर अलिकति कोहीलाई चाहिँ तपाईँको स्टिम गरेर होइन, कोही के के हुन्छ नि त उसिना चामलहरू हुन्छ, यी सबै कुराहरू गर्ने रहेछ। म त पहिला इजरायलमा खेती देखेको थिएँ, अहिले पनि म तपाईँलाई भन्न चाहन्छु गुगल म्यापमा गएर हेरेको इजरायलमा भन्दा खतरा तरिकाले त्यहाँ खेतीहरू देखेँ क्या। अनि म छक्क परेँ क्या, नेपालमा यति धेरै उत्पादन हुँदो रहेछ तर किन नेपाल समृद्धि हुन सकेन भन्दा चाहिँ यहाँका यी भ्रष्ट दलाल सरकारहरू खालि कमिसन खोरी, कमिसन खाने, विदेशी सामान ल्याउने अनि आफ्नो तपाईँको देशको सामानलाई तपाईँको चाहिँ नि जहिले पनि निरुत्साहन गर्ने है। अहिले प्याजमा मात्रै तपाईँको लु अहिले भारतीय प्याजलाई विदेशी प्याजलाई यहाँनिर इन्ट्री नगर्ने, नेपालको प्याजलाई 60 रुपियाँ मूल्याङ्कन दियोस् त तपाईँको 10 लाख युवाहरूले यहाँ रोजगार पाउँछ। अहिले तत्काल रूपमा 10 लाख युवाहरूले रोजगार पाउँछ। किन नेपालीहरूको सबैभन्दा बेस्ट खाने कुराहरूमध्येमा मोमो धेरै चल्छ। मोमोमा म्याक्सिमम् के हुन्छ, प्याज प्रयोग हुन्छ। अनि प्याज बिना त त्यो चल्दैन, भान्सा पनि चल्दैन, एभ्रिथिङ सबै कुराहरू चल्दैन। त्यस कारणले गर्दाखेरि तर त्यो प्याज यति धेरै तपाईँको विदेशबाट हामीले आयात गर्नुपर्छ भारतबाट, फेरि उसलाई साह्रो आवश्यक पर्यो, उसलाई फेरि तपाईँको चाहिँ अभाव भयो भने उसले दिँदैन। हेर्नुहोस् उसको नीति त्यो छ, तर नेपालको नीति एउटा केही छैन। त्यस कारणले गर्दाखेरि राजनीतिकलाई तपाईँहरूले बुझ्नुपर्छ। म आम नागरिकलाई भन्न चाहन्छु, गर्नु अलग कुरो रह्यो तर बुझ्न चाहिँ आवश्यक छ क्या, किनभने नबुझ्नाले नै हामीले यो दुःख पाएका छौँ। एउटा चाबीले जब चाबी खोल्छ तब नै तपाईँको अगाडि बढ्ने मौका पाइन्छ, चाबी नै बन्द भएपछि के गर्ने त? यहाँ नेपालीहरूले प्याज उत्पादन गरेर तपाईँको राखेको उत्पादन गरेर राखेको हुन्छ, 30 रुपियाँ 40 रुपियाँ किलो ल्याएर तपाईँको चाहिँ।